दर्शकवृन्द नमस्कार। प्रियंका कार्कीको बारेमा हामी रोचक जानकारी तथ्यका साथ उपस्थित भएका छौँ। प्रियंका कार्की अब कहिले आमा बन्दैछिन्, उनको छोरा हुन्छ वा छोरी, अनि अन्य विभिन्न रोचक प्रसङ्ग जान्नका लागि यो भिडियो तपाईँले पुरा हेर्नुहोला। प्रियंका कार्की अहिले गर्भवती रहेकी छिन्। नायिका प्रियंका कार्कीको दोस्रो विवाह सफल भएको छ र सफलताको एउटा उदाहरण हो। प्रियंका कार्की अहिले गर्भवती छिन् र गर्भवती अवस्थामा उनको रोमान्स र उनको गर्भवती अवस्थाको फोटोसुट र उनको युट्युब च्यानलमा आएका क्रियाकलाप लगायतबाट नै यो देख्न सकिन्छ। उनले अरू त अरू पहिल्यै प्रयासमा नै आफू गर्भवती बन्न सफल भएको बताएकी छिन्।
हाम्रो चाहिँ फर्स्ट ट्राई थियो क्या यो, जुन हामीले ट्राई गऱ्यौँ नि, फर्स्ट ट्राई गर्दै गएपछि अब नोभेम्बर डिसेम्बरमा बेबी पाउने गरी हिसाबले ट्राई गर्ने भन्दा चाहिँ त्यो केसमा चाहिँ हामी यस्तो लकी भयो कि हामी फर्स्ट ट्राईमै प्रेग्नेन्ट भयो क्या।
ओके, पहिलो प्रयासमै आफू गर्भवती बन्न सफल भएपछि त झन् प्रियंका कार्की खुसी नहुने त कुरै भएन। त्यही खुसीको कारणबाट त होला नि प्रियंका कार्कीले यति रोमान्टिक भएर आफ्ना क्रियाकलापहरू गरिरहेकी छिन्, जुन क्रियाकलापलाई धेरैले भने अलिकति यो ठिक भएन, भद्दा भयो, अश्लील भयो, संसारमा कोही पनि आमा नभए जस्तो कति साह्रो आफ्नो जिउको आफ्नो चाहिँ शरीरको प्रदर्शन गरेको र कति साह्रो एक्ट गरेको भन्ने कुराहरू पनि आइरहेको छ। र प्रियंका कार्कीको छोरा होला वा छोरी होला भन्ने बारेमा पनि चर्चा चलिरहँदा यसमा चाहिँ दुविधा भएन। प्रियंका कार्की र आयुष्मान देशराज स्वयंले अब आफू छोरीको आमा बन्ने कुरा बताइसकेको अवस्था रहेको छ। वास्तवमा शरीर गर्भवती महिलाको छोरा वा छोरी के छ भन्ने पहिचान गर्न हुँदैन भन्ने मान्यता पनि रहिआएको अवस्थामा उहाँहरूले पहिचान गर्नुभएको छ। यद्यपि पहिचान गरे पनि जे भए पनि उहाँहरूले स्वीकार्नुहुन्छ, किनभने उहाँहरू जस्ता शैक्षिक शिक्षित व्यक्तित्वले। तर प्रियंका कार्कीको यो एक्टिभिटिजलाई भने धेरैले त्यति राम्रो मानिरहेका छैनन्। खास गरी उनले गर्ने भद्दा शैलीको क्रियाकलाप अनि त्यसै गरी खर्चिलो विभिन्न फोटोसुट लगायतका कुराहरू गरिरहेका छन्। देशमा अहिले धेरै लाखौँ व्यक्तिहरू गर्भवती होलान्, लाखौँ महिलाहरू गर्भवती होलान् र ती कतिपय महिलाहरूले गर्भवती अवस्थामा राम्रो लुगा लगाउन, फोटोसुट गर्नको त परै कुरा जाओस्, उनीहरूले राम्रो खाना समेत नपाएको अवस्था पनि रहेको छ। यस्तो अवस्थामा यस्ता भद्दा खर्च गर्ने र भद्दा हिसाबबाट चाहिँ आफूलाई प्रस्तुत गर्नुभन्दा बरु केही रकम बचाएर एकजना भए पनि गर्भवती महिला जो खाना नपाएका अवस्था रहेको छ ती व्यक्तिलाई सहयोग गरे भए हुन्थेन भन्ने प्रश्न पनि उठिरहेको छ।
हो नि त। तर अब यहाँ कुरा चाहिँ के आयो भने हेट गर्दा गर्दै पनि, मन नपर्दा नपर्दै पनि, रिजन नहुँदा नहुँदै पनि तपाईँलाई खोजी खोजी बारम्बार तपाईँलाई कमेन्ट लेख्न आउने मान्छेहरूको चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ मलाई के लाग्छ भने it could come out of various reasons है। एउटा चाहिँ is because it starts a thread, अनि अलिकति भए पनि त्यो पपुल्यारिटीमा म पनि छिरौँ न, मेरो पनि कमेन्टले लाइक पाइहाल्छ कि, मेरो पनि तल थ्रेड बनिहाल्छ कि, 70 likes, 80 likes, 100 likes, अरू मान्छेले मलाई नोटिस गर्छ कि, एउटा यो अटेन्सनको लागि हुनसक्छ होइन। अब एउटा is just so much spite and hate against someone because the kind of life that त्यो पर्सनले बाँचिरहेछ या उसले गरिरहेछ, उसले जुन प्रकारको सपोर्ट फ्यामिलीमा पाइरहेछ, जुन प्रकारको माया हस्बेन्डबाट अन्डरस्ट्यान्डिङ पाइरहेछ, त्यो यदि पाएको छैन भने it comes out क्या, रिस क्या त्यो आउँछ। त्यो मलाई पनि हुन्थ्यो क्या पहिला पहिला, आफूले गर्न पहिला धेरै वर्ष अगाडि आफू स्टिल इमेच्योर हुँदा आफूले केही गर्न नसकेको चिज अरू कसैले गर्यो भने रिस उठ्ने क्या यत्तिकै। किन भन्दा चाहिँ त्यो रिस कहाँबाट आउँदो रहेछ भने it's like त्यो सेटिस्फ्याक्सन जब आफ्नो लाइफमा पुग्दैन नि, खुसी आफूमा पुग्दैन अनि अरूमा हामीले देख्छौँ नि, then त्यो पोख्न मन लाग्छ क्या रिस उठेर क्या।
प्रियंका कार्कीको अब चाँडै नै सन्तान यो धरतीमा आउँदैछ। उनको सन्तान पक्कै पनि छोरी आउने कुरा बताइसकेको अवस्था रहेको छ र प्रियंका कार्कीको यो एक्टिभिटिजलाई भने धेरैले अलि चासो र चासोको विषयमा हेरिरहेका छन् र प्रियंका कार्की एकदमै धेरै उनीहरू दुईजना आयुष्मान देशराज, प्रियंका कार्की, उनको देवर, उनको आमा लगायतका व्यक्तित्वहरूको साथको एक्टिभिटिजले धेरैलाई अलिकति तताइरहेको अवस्था रहेको छ, धेरैलाई छोइरहेको अवस्था रहेको छ र धेरैले यसलाई सकारात्मक पनि भनेका छन् र धेरैले यसलाई नकारात्मक पनि भनेका छन्। र स्वयं प्रियंका कार्कीले भने आफू आमा बन्न लागेको कुरा सबैलाई सेयर गरेको र यसमा नकारात्मक टिप्पणी नगरिदिन यसरी अपिल गरेकी छिन्।
पछिल्लो केही समयमा चाहिँ जति पनि कुराहरू आइरहेको छ, एकदम धेरै नेगेटिभ कमेन्ट्सहरू, गाली गलोचहरू, मलाई गाली गर्ने, अनलाइन बुलिङ, हरासमेन्ट हुँदा हुँदा मेरो जन्मिँदै नजन्मेको बच्चालाई समेत गाली आइरहेको छ, किडन्याप थ्रेट्सहरू आइरहेछ, मेरो मदरहुडलाई।
र प्रियंका कार्कीले गरेको यी केही दृश्यहरू हेर्ने भने अलिअलि भद्दा जस्तो पनि लाग्न सक्छ।
सामाजिक रूपमा सामाजिक सञ्जाल, सोसियल मिडियाहरू, युट्युब लगायतमा चर्चामा आइरहनुभएका चाहिँ आफूलाई PhD अध्ययनरत बताउनुहुने पुण्य गौतमले त प्रियङ्का कार्कीको बारेमा यसरी आलोचना गरेका छन्।
प्रियङ्का कार्कीको जुन ढङ्गको अहिले यो विश्वप्रसिद्ध भुँडी बढिरहेको छ, विश्वप्रसिद्ध यस बारेमा भने कि त्यति चर्चा त सायद त्यति पेटको चर्चा न करिना कपुरको भयो, उनी पनि आमा जन्माउन गइरहेकी थिइन्। अब न्युजिल्यान्डकी प्रधानमन्त्री पदमै हुँदाखेरि गर्भवती भइन्, प्रेग्नेन्सी पिरियडमा उनको पनि त्यति धेरै चर्चा भएन। इन्दिरा गान्धीले पनि सन्तान जन्माइन्, अनि एन्जेलिना जोलीले पनि जन्माइन्। तर हामी यति सौभाग्यशाली छौँ कि म त भन्छु सरकारले त्यो दिन जुन दिन उनी डेलिभरी हुँदैछिन् राष्ट्रिय उत्सवको घोषणा, महोत्सवकै घोषणा गरियोस्। बीबीसी, CNN लगायतका वर्ल्ड क्लास मिडियाहरू यहाँ आउनेछन्। तपाईँका क्यामेराहरू एकदम स्ट्यान्ड बाई राख्नु होला, कतिखेर प्रत्यक्ष प्रसारण हुने हो ठेगान छैन। प्रसुति गृहका डाक्टरहरू हतारिएका छन्, ज्योतिषीहरू पनि आतुर छन् कतिखेर यो अद्भुत महामानवको चिना कुण्डली बनाउने भनेर।
प्रियङ्का कार्कीको बारेमा समर्थन पनि भइरहेको छ र विरोध पनि भइरहेको छ, किनभने प्रियङ्का कार्कीले अलि बढी नै भद्दा एक्टिभिटिजहरू गरेको भनेर धेरैले गुनासो, धेरैले चाहिँ चर्चा गरिरहेका छन् र यसले चाहिँ यो चाहिँ त्यति राम्रो भएन भन्ने कुरा आइरहेको छ भने कतिपयले प्रियङ्का कार्कीको आफ्नो व्यक्तिगत जीवन हो, यो यसमा अरूले इन्टरफेयर गर्ने कुरै आउँदैन भन्ने कुराहरू पनि राखेका छन्। जे होस्, यी दृश्यहरू हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नो मत पनि जाहेर गर्न सक्नुहुनेछ। ओके, मैले आज प्रियङ्का कार्कीको बारेमा केही सामान्य चर्चा गरेँ। प्रियङ्का कार्कीको अब सन्तान आउने क्रममा रहेको छ। प्रियङ्का कार्की र आयुष्मान देशराजको पहिलो विवाह उनको अमेरिकामा रहेका व्यक्तिसँग भएको थियो, यो उहाँसँग भएको थियो जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ। र यो उहाँसँगको विवाह चाहिँ असफल भएपछि, उहाँहरू डिभोर्स भएपछि आफूभन्दा केही कान्छो उमेरका आयुष्मान देशराजसँग विवाह बन्धनमा बाँधिनु भएको छ उहाँ। र धेरै चलचित्रमा, सुपरहिट चलचित्रमा अभिनय गरिसक्नुभएकी प्रियङ्का कार्की र आयुष्मान देशराजले त दुईटा मात्रै चलचित्र अभिनय गरेका छन्। र उनीहरूको यो आलिसान एउटा चाहिँ फोटोसुट, भव्य फोटोसुट, खर्चिलो एक्टिभिटिज लगायत धेरैको लागि चासोको विषय पनि बनिरहेको छ। लकडाउनको बीचमा आफ्नो युट्युब च्यानलमा उनीहरूले एकपछि अर्को भिडियोहरू अपलोड गरिरहेका छन्, जुन अत्यन्तै चाहिँ व्यक्तिगत भिडियोहरू जस्तो उनको शरीरको कुरा, उनको चाहिँ एक्टिभिटिजको कुरा, उनको हावभावको कुरा लगायतहरू गरिरहेको अवस्था रहेको छ। जुन युट्युब च्यानल मार्फत, जुनलाई दर्शकलाई बेचेर भनौँ न, युट्युब च्यानल मार्फत उनीहरूले आर्थिक आय आर्जन पनि गरिरहेका छन्।
What do you think?
No, it's better if you put it in there.
Okay.
Hi. Hi. त्यो धोएर धोएर thank you very much.
I think यो धोइसक्यो, it looks so सफा, look.
सफा त सफा
ल अब एउटा यो धोएर खान्छु न त भन्ने मलाई।
Thank you so much for this as well. त्यो कसरी धुने हो त? तातो पानीमा पो धुनुपर्छ त।
ए तातो आइसक्यो।
तातो पानीले धो।
अहिले गर्मी महिनामा दुइटा झारमा तातो पानी आउँछ। के दिदी भन्नु?
यो
Oh, baby. So hot. Baby, गर्मी भयो है?
गर्मी त गर्मी भयो, बेल्ट लगाऊ।
मेरो भुँडीले बेल्ट नै अट्दैन।
खैर केही छैन, यसबाट नेपाली दर्शकहरूले केही मनोरञ्जन पनि प्राप्त गरेका होलान्। प्रियङ्का कार्कीको यो एक्टिभिटिजलाई दुविधाको विषय पनि बनाइराखेका छन्। कतिपयले यसलाई ठिक भएन भनिरहेका छन्, कतिपयले यसलाई ठिक भयो भनिरहेका छन्। यिनै यिनै एक्टिभिटिजहरू प्रियङ्का कार्कीको भइरहेको अवस्थामा अब चाँडै नै प्रियङ्का कार्की चाहिँ अब सन्तानको आमा बन्नेवाला छिन्। मुन्द्रेको कमेडी क्लबमा जितु नेपालसँग गएर पनि प्रियङ्का कार्कीले केही रोमाञ्चक र सकारात्मक भनाइहरू राखेका थिए, जहाँ उनले आफ्नो श्रीमान र देवरलाई पनि लगेर गएकी थिइन् पनि। अनि त्यसमाथि लकडाउन, त्योभन्दा पनि माथि कुनै एउटा अनौठो कुरा, त्यो पनि सामाजिक सञ्जालमा यति भए काम पुग्यो हामीलाई सामाजिक सञ्जालमा वार्ता र छलफल गर्न, अझ भनौँ सामाजिक सञ्जालको न्यायमूर्ति बन्न। आजभन्दा 2 दिन अगाडिको कुरा हो, नेपाली चर्चित नायिका प्रियङ्का कार्कीले आफ्नो इन्स्टाग्राम खातामा बेबी बम्प बुढीको फोटो पोस्ट राखेका थिइन्। प्रियङ्का कार्कीले आफ्नो इन्स्टाग्राममा पोस्ट गरेको तस्बिरमा बेबी बम्प अर्थात् बच्चा भएको भुँडी अनि उनी गर्भवती भएको कुरा पनि सञ्जाल मार्फत नै उनले यस अगाडि नै जानकारी गराएका हुन्। प्रियङ्काका साथसाथै उनका श्रीमान आयुष्मान देशराज जोशीले पनि उनको तस्बिर सेयर गरेका छन्, जसको अर्थ दम्पतिको दुवै सहमतिमा उक्त फोटो सञ्जालमा पोस्ट आएको भन्ने बुझिन्छ। प्रियङ्काले पोस्ट गरेको फोटोमा कुनै नौलोपन छैन। उक्त फोटोमा प्रियङ्का बेडमा बसेर आँखा चिम्म गरेर चिम्म पारी जुस पिइरहेको जस्तो देखिन्छ। यसरी उनले चाहिँ सामाजिक सञ्जालमा गरेकी छन् र यो एउटा जुन लाइटोलाई चाहिँ मुख बनाएर यता र उता आँखा बनाएर यो चाहिँ केही जुस खुवाउँदै गरेको भिडियो पनि छ, फोटो सुट गरेको छ। यसलाई चाहिँ त्यति धेरै रुचाइएको जस्तो पाइएन, यो चाहिँ अत्यन्तै धेरै सही भएन, यो अश्लील भयो भन्ने कुराहरू पनि आइरहेको छ। हुन त कतिपयलाई यो मन पनि परेको होला। यस्तै यस्तै रहेको छ प्रियङ्का कार्कीको सन्दर्भमा। अब चाँडै नै उनी छोरीको आमा बन्ने खबर तपाईँले पक्कै पनि बनेको खबर पनि सुन्न पाउनुहुनेछ। Thanks for watching, keep watching us. नमस्ते।